दर्शकवृन्द नमस्कार। जनताका कुरामा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म रवि श्रेष्ठ। दर्शकवृन्द, नेपालको विद्यार्थी बारम्बार भारतको ओडिसा राज्यमा अध्ययन गर्न गएको केआईआईटी युनिभर्सिटीमा बारम्बार शंकास्पद किन मृत्यु हुँदैछ? यसको जिम्मेवारी भारतको सरकारले लिने हो कि केआईआईटी युनिभर्सिटीले लिने हो कि या नेपाल सरकारले या परराष्ट्र मन्त्रालयले? विगत केही महिना यता मात्रै प्रकृति लम्साल भारतको ओडिसा राज्यमा भएको केआईआईटी युनिभर्सिटीको छात्रावासमा चौथो तलामा झुन्डेको अवस्थामा फेला परेका थिए। तर गत वैशाख 19 गते प्रिसा शाह, वीरगञ्ज घर भएको प्रिसा शाह पुनः सोही घटना दोहोरिएको छ। दर्शकबिन, प्रिसाको शंकास्पद मृत्यु भएको खबर यतिखेर सनसनीपूर्ण फैलिएको छ। परराष्ट्र मन्त्रालयले पत्र काट्यो र कूटनीतिक पहल पनि सुरु गर्यो, तर परराष्ट्र मन्त्रालयले काटेको पत्र र कूटनीतिक पहलको माखो मार्नेवाला छैन र भारत सरकारले त्यो पत्याउनेवाला पनि छैन। विगत केही महिना यता मात्रै शंकास्पद मृत्यु भएको प्रकृति लम्सालको घटनाको अनुसन्धान सेलाउन नपाउँदै प्रिसा शाह पुनः मृत्यु भए। अब नेपाल सरकारले भन्ने गर्छ, हामीले कूटनीतिक पहल थाल्यौँ, जम्मा 9 बुँदे पेजमा स्पष्ट लेखेर छाप हानेर पठाएर मात्रै के हाम्रो देशको विद्यार्थीहरू भारतमा सुरक्षित। यति मात्र होइन, प्रिसाको शंकास्पद मृत्यु भयो। प्रिसाको शंकास्पद मृत्यु भए लगतै भारतको प्रहरीहरूले पोस्टमार्टम गर्न लग्नु बाहेक अरू केही पनि गरेको छैन। तर अगाडिको घटनालाई हेर्ने हो भने प्रकृति लम्सालको घटनामा प्रकृति लम्सालको घटनालाई जसरी निष्पक्ष छानबिन हुनुपर्छ, घटना शंकास्पद देखियो, घटनामा केही न केही आशंकाहरू छ भनेर नेपाली विद्यार्थीहरूले आवाज उठाउँदा नेपाली विद्यार्थीहरूमाथि बुट, लौरो र प्रहरीको लाठी प्रहार भयो। तर यसमा नेपालको परराष्ट्र मन्त्रालय चुइक्क बोल्नेवाला छैन। हुन त बोलुस् पनि कसरी, रोटीबेटीको सम्बन्ध भन्नु र हाम्रो देशबाट पढ्न गएको विद्यार्थी भारतमा गएर शंकास्पद मृत्यु हुनुमा यहाँ जिम्मेवारी को? जिम्मेवारी व्यक्तिहरू कुर्सीमा बसेर मात्र हुँदैन। कम्तीमा आफ्नो देशको विद्यार्थी छिमेकी देशमा गएर अध्ययन गर्दैछ भने तिनको जनजीवनको पनि सुरक्षामा ध्यान दिनुपर्छ। र यो घटनाहरू बारम्बार एउटै युनिभर्सिटी, प्रकृति लम्साल पनि सोही युनिभर्सिटीको छात्रावासमा शंकास्पद मृत फेला परिए, तर घटनाको छानबिन अझै पनि भएन र सोही घटना पुनः दोहोरिए। वीरगञ्ज घर भएको प्रिसा शाह सोही बिल्डिङमा मृत फेला परिए। अब यो घटनाले मोड कता लान्छ? कुनै बेला प्रकृति लम्सालको घटनाले सामाजिक सञ्जालदेखि सदनसम्म ततायो। कतिले त तिनै घटनालाई एउटा राजनीतिक अस्त्रसम्म बनाए, तिनै घटनाको बारेमा बारम्बार आवाज उठाएर तिनैलाई राजनीतिक अस्त्रसम्म बनाए। तर खोइ त अहिलेसम्म प्रकृति लम्सालको घटनाको विवरण कसैले सार्वजनिक गर्यो कि? अर्काको देशमा भएको घटना, हाम्रो देशको मान्छे मरिएको छ, हाम्रो देशको विद्यार्थी मरिएको छ, के थाहा ती मान्छेहरूले छानबिन गरेको छ कि छैन? परराष्ट्र मन्त्रालय निदाको अवस्थामा छ।